जय मसीह, नमस्कार छ मेरो सबै युट्युब साथीहरू, परिवारहरू सबैजनालाई फेरि पनि स्वागत छ आजको भ्लगमा। आज चाहिँ हाम्रो प्री क्रिसमस सेलिब्रेसन प्रोग्राम छ। हामी चाहिँ यसरी वर्षै पछि हङकङको 10-12वटा नेपाली चर्चहरू मिलेर चाहिँ यसरी क्रिसमस मनाउँछौँ। आशा छ आजको यो भ्लग हेरेर तपाईँहरू नि इन्जोय गर्नुहुनेछ। एक्चुली मेरो उतै प्रोग्राममा गएपछि भेटघाट हाई हेलो गर्दै भ्लग स्टार्ट गर्ने सोच थियो, तर हामी अलि टाइममा पुग्न ढिलो भएकोले प्रोग्राम सुरु भइहाल्यो। र पनि परमेश्वरलाई धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनुहोस् है।
के गर्न सक्छ हामीले?
Christmas. Welcome to Council Christmas Carol Celebration 2024. Okay.
एउटै छोराछोरी भएकोले गर्दा त प्रभुको जन्मोत्सवमा हामीले आराधना गर्नुपर्दो रहेछ। एउटै मनको भएर, एउटै आत्माको भएर जब हामी आराधनाभित्र पस्छौँ नि, त्यहाँ चाहिँ के हुन्छ त? अन्धाले दृष्टि पाउँछ। आमेन है। मरेकाहरू जीवित हुन्छ। हालेलुया। अनि साँच्चै नै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मण्डलीका अगुवा लगायत विश्वासी जनहरूमा ख्रीष्टीय अभिवादन, जय मसीह। अनि फेरि पनि प्री मेरी क्रिसमस। अनि साँच्चै नै मैले यसरी वचन पढ्दैछु। यशैया 42को 5मा चाहिँ परमेश्वरले मानिस जातिमा चाहिँ सास र आत्मा हालिदिनु भएको छ। त्यसै कारणले गर्दा आज परमेश्वरको स्वरूप र प्रतिरूपमा बनेका मानिसहरू चाहिँ परमेश्वरको लागि अति नै बहुमूल्य, ती स्वर्गदूतहरूभन्दा पनि बहुमूल्य है। परमेश्वरले स्वर्गदूतहरू पनि सृष्टि गर्नुभयो, तर तिनीहरूमा अनि त्यो सास, परमेश्वरको आत्मा हालिदिनु भएन। स्वर्गदूतले होइन त 24 घन्टा परमेश्वरको आराधना गर्छ स्वर्गमा, तर मानिसहरू त अझ कति व्रत मानेर गर्नु पर्दो रहेछ। आमेन। किनभने परमेश्वरले चाहिँ मानिसलाई आफूमा मिलाप ल्याउनको लागि आफ्नो एकलौटे पुत्र जो बहुमूल्य हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेलाई आज है मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दा मानिसहरूको दुर्बलता, पाप है, कठिनाइ, कष्ट, जो मानिसहरूले तिनीहरूका घिनलाग्दा कुराहरू
यता हेर, यता हेर।
किनभने परमेश्वरको गुण हामीले कहिले पनि फिर्ता गर्न सक्दैनौँ प्रिय। यस है, आज वचनले त्यही भन्दै थियो हाम्रो मण्डलीमा, परमेश्वरले यस्तो खालको गुण लगाउनु भयो कि मानिस जातिलाई कुनै कुराले पनि पूर्णता गर्न सक्दैन। आमेन। अनि त्यसै कारणले गर्दा आज परमेश्वरको महिमा पुस्ता पुस्तासम्म हामी यहाँ फिक्स गर्दै हुन्छ। हामी एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। आमेन। आज जेनेरेसन टु जेनेरेसन, आज हामी कतिवटा पुस्ताले कति नयाँ अनुहारहरू देखिरहेको छौँ है, नयाँ आत्माहरू। तिनीहरूले तपाईँका शक्तिशाली कार्यको घोषणा गर्नेछ। हालेलुया। 145को 6 पद, मानिसहरूले तपाईँको महान कामहरूका शक्तिको विषयमा चर्चा गर्नेछ। आमेन। र म, हामी भनौँ न, र म, र म तपाईँका महान कार्यहरूको घोषणा गर्नेछु।
घोषणा गर्नेछु।
अनि 145को 14मा, लडेकाहरू सबैलाई परमप्रभुको सहारा दिनुहुन्छ। आमेन।
आमेन।
लडेकाहरू सबैलाई परमेश्वरले सहारा दिनुहुन्छ, दबेकाहरूलाई उठाउनुहुन्छ। आमेन।
आमेन।
फेरि अब एउटा लास्ट खण्ड म पढ्नेछु, हामी सबैले सुन्नेछौँ। लुका 2को 14, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई के त? कोसँग प्रसन्न हुन्छ परमेश्वर पृथ्वीमा?
मानिसहरूसँग।
जो मानिस जसले परमेश्वरको प्रेमलाई बुझेको छ। आमेन।
आमेन।
हामी चाहिँ परमेश्वरको प्रेमलाई बुझेको कारणले गर्दा येशू ख्रीष्ट शान्तिको राजकुमार हाम्रो दुर्बलतामा पनि आउनुभयो र आफ्नो महिमामा हामीलाई उद्धार ल्याउनु भयो। आमेन। उद्धार मात्र होइन तर सुधारको जीवन। हालेलुया। खडा भएर है प्रभुका हामी प्रशंसा गर्नेछौँ।
यस हामी आशा अनि विश्वासको उपहार दिनेछौँ। विश्वासको उपहार, आशाको उपहार,
आशाको उपहार,
एकअर्कालाई हामी प्रेमको उपहार।
आफ्नोको उपहार देऊ, भलाइको उपहार देऊ। ख्रीष्टको जन्मदिनमा, जन्मदिनमा उपहार देऊ। धन्यवाद।
उपहार
आफ्नो जीवन उपहार देऊ। जन्मदिनमा उपहार देऊ। धन्यवादको उपहार देऊ। ख्रीष्टको जन्मदिनमा उपहार देऊ।
प्रशंसाको उपहार देऊ, प्रशंसाको उपहार देऊ, आराधनाको उपहार देऊ। ख्रीष्टको जन्मदिनमा आफ्नो जीवन, आफ्नो जीवन उपहार देऊ। आफ्नो परिवार, आफ्नो परिवार उपहार देऊ। आफ्नो जाति, आफ्नो जाति उपहार देऊ। सबैले आफ्नो जीवन, आफ्नो जीवन उपहार देऊ। धन्यवाद प्रभु, यो सुन्दर समयको निम्ति, यो सुन्दर घडीको निम्ति। तपाईँलाई नै आदर, महिमा, प्रशंसा भएको होस्। हामीले गाएका गीत भजनद्वारा, आज हुने हरेक क्रियाकलापद्वारा प्रभु, हाम्रो होइन प्रभु, केवल तपाईँको पवित्र नाउँको स्तुति होस्, महिमा होस्, प्रशंसा होस्। सम्पूर्ण आराधना, स्तुति, महिमा, प्रशंसा अनि धन्यवादको बलिलाई चढाउँछौँ उनै जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन। सबैजनालाई जय मसीह। Merry Christmas.
धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आजको सेवालाई हामी सबैजना नै एकदमै आशिषित महसुस गर्नेछौँ। भजन सङ्ग्रह 150को 6 पदले भन्दछ, सास लिने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। अघि वर्सिपमा हामीले धन्य उपहारको भेटी चाहिँ हामीले जीवनै दिने समर्पणको एउटा प्रतिज्ञा गरिसकेका छौँ। हामी हरेक दिन दिन नसके पनि आजको दिन चाहिँ ढुक्क गरेर तपाईँहरू सबैजना बसिदिनुहुन्छ अनि अन्तिमसम्म नै यो सेवालाई सुसज्जित बनाइदिनुहुन्छ भन्ने म आशा गर्दै सबै समय परमेश्वरका हातमा राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद।
प्रत्येक हाम्रो काउन्सिलका अग्रजहरू, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदछु। तर परमेश्वरको वचनले चाहिँ के भन्दछ? हाम्रो क्रिसमसको सेरोफेरोमा परमेश्वरको वचन चाहिँ मैले तपाईँहरूको सामने लिएर आएको छु। मसँग धेरै समय छैन, म जानेछु परमेश्वरको वचनमै। परमेश्वरको वचनमा जानुभन्दा पहिले हामीले केही बुझौँ। आज हाम्रो प्रत्येक मण्डलीले चाहिँ के को खाँचो छ त? परमेश्वरले चाहिँ संसारलाई किन यस्तो प्रेम गर्नुभयो? आज संसारमा मान्छेहरूले खोजिराखेका छन्। संसारमा चाहिँ मानिसहरूले त्यही कुरो खोजेका छन्, प्रेम खोजेका छन्। अनि परमेश्वरको त्यो प्रेम चाहिँ मानिसहरूको बिचमा चाहिँ यसरी प्रकट हुनुभयो कि उहाँले आफ्नै एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। त्यो अनन्त जीवन चाहिँ के हो त? त्यही अनन्त जीवनको कारणले गर्दा तपाईँ र म आज यो ठाउँमा छौँ। अनि परमेश्वरले दिनुभएको आज हामी यहाँ जति पनि मण्डली छौँ, हामी चर्चका प्रत्येक विश्वासीहरू छौँ, एक अर्कालाई हामी क्रिसमस सेलिब्रेसन गर्नु मात्र आएका छैनौँ, तर हामीले त्यही प्रेमको अनुभवको चाहिँ परमेश्वरले दिनुभएको प्रेमको अनुभव गरेर चाहिँ एक अर्कालाई चाहिँ प्रेमको साटासाट गर्न आएका छौँ। आमेन। यो चाहिँ प्रेम हो। त्यो प्रेम नभएको भए तपाईँ र मैले चाहिँ आज संसारमा रुमलिनु पर्थ्यो, संसारमा हराउनु पर्थ्यो। अनि परमेश्वरले त्यो इटर्नल लाइफ, अनन्त जीवन दिनलाई चाहिँ उहाँले एकमात्र पुत्र चाहिँ उहाँले दिनुभयो। कसको लागि भन्दा तपाईँ र मेरो लागि र सारा संसारको लागि, ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। मान्छेले अनन्त जीवन, अनन्त जीवन के होला अनन्त जीवन? तर जब मानिस पापबाट चाहिँ मान्छे जब मुक्ति पाउनलाई, छुटकारा पाउनलाई चाहिँ बाइबलले भन्दछ यहाँ। तर भजन सङ्ग्रह 14:2 चाहिँ के भन्छ भने, परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ कि मानिस सन्तानलाई यो जान्नलाई कि परमेश्वरलाई खोज्ने कोही छ, तिनीहरू चाहिँ एकसाथ कुबाटोमा लागेका छन्, एकले अर्कालाई प्रेम गर्दैन, भक्षण गर्छन्, परमप्रभुलाई पुकार्दैन, तिनीहरू चाहिँ बाटो भुलेका छन्।
मूर्खले मात्रै भन्छ कि परमेश्वर छँदै छैन, तर जसले चाहिँ परमेश्वरलाई खोज्दछ, त्यसले चाहिँ परमेश्वरलाई पाउँदछ। अनि त्यो परमेश्वरको प्रेमको कारणले गर्दा तपाईँ र म चाहिँ यहाँ छौँ, उपस्थित छौँ। त्यही परमेश्वरको प्रेमको कारणले गर्दा। अनि परमेश्वरको प्रेम चाहिँ के हो त? परमेश्वरको प्रेम चाहिँ के हो त? मैले यहाँ 1 यूहन्नाको 3:16 मा हामीले हेऱ्यौँ, परमेश्वरको प्रेम तपाईँ र मलाई उहाँले गर्नुभयो। अनि त्यो प्रेमको कारणले गर्दा तपाईँ र म यो उपस्थित भएका छौँ कि अब तपाईँ र मैले चाहिँ गर्नुपर्ने के हो त? आज हामी मुक्ति भनेको पैसाले किन्ने होइन। मुक्ति भनेको पैसामा, तपाईँ हाम्रो पसिनाले, हाम्रो रोएर कराएर पनि होइन, त्यो पनि होइन। यो अगापे प्रेम भनेको चाहिँ यस्तो प्रेम हो कि हाम्रो खुबी र हाम्रो ट्यालेन्ट, हाम्रो पैसा र पसिनाले, दान र दक्षिणाले, कसैलाई खुवाएर पिलाएर पनि होइन, तर येशू ख्रीष्ट चाहिँ आफै आउनुभयो कि मुक्ति दिनलाई। अनि यो मुक्ति चाहिँ पापबाट छुटकारा, पापबाट छुटकारा भएपछि अर्को जीवन। Christianity is not a religion, it is a life change. Christian चाहिँ धर्म होइन, यो चाहिँ जीवन परिवर्तन हो। यसरी चाहिँ येशू ख्रीष्टले भन्नुभयो कि चाहिँ म तिमीलाई चाहिँ जीवन सिकाउन आएँ। अनि येशू ख्रीष्ट मात्रै यस्तो हुनुहुन्छ कि बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। तर जस जसले चाहिँ पछ्याउँछ, I am the way, truth and life, nobody come to Father but by me. म चाहिँ बाटो, सत्य र जीवन हो, मद्वारा बाहेक कोही पनि जान सक्दैन परमेश्वर कहाँ। उहाँले किन सेक्रिफाइस गर्नुभयो, बलिदान भयो। अनि त्यो बलिदानको कारणले गर्दा चाहिँ तपाईँ र म यहाँ छौँ। अनि यो बडो आनन्दको सुसमाचार, यो सुसमाचार चाहिँ तपाईँ र मेरो निम्ति मात्र होइन, तर प्रत्येक मान्छेको निम्ति पनि हो। हालेलुया। एक्साइटेड हुनुहुन्न तपाईँहरू? हालेलुया, हालेलुया। यही कारणले गर्दा बडो आनन्दको सुसमाचार मैले पाएको छु। त्यस कारणले गर्दा अब यो आनन्द चाहिँ म मात्रै राख्ने होइन, तर मान्छेलाई पनि सुनाउनु पर्नेछ। मान्छे त्यो आनन्दको खोजीमा छन्। मान्छे पैसाले खुसी दिन सक्छ, तर आनन्द भनेको परमेश्वरले मात्र दिनुहुन्छ। आमेन। त्यही आनन्द चाहिँ आज मान्छेले खोजिरहेछन्, तर परमेश्वरले म आफै तिमीलाई खोज्न आएँ। येशू ख्रीष्ट आफै आउनुभयो, मानिसको पुत्र हराएकोलाई खोज्न भेटाउनलाई आएको। आमेन। येशू ख्रीष्ट आफै आउनु। अनि कतिजना आज हुनुहुन्छ र प्रभुलाई पाउनु भएको छैनन् होला। यो एउटा अपर्च्युनिटी, मौका हो, प्रभुलाई पाउनुहोस्। प्रत्येक मान्छेले छोडिदिन्छ होला, तर परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन।
So that everyone who believes in him will not perish but have eternal life. Amen. God is good all the time. फेरि, God is good all the time. Awesome.
अनि अब हामी दुईटा जीवन गवाई छ। फर्स्ट फ्रम अपरेसन डनबाट मणि कुमार भाइज्यूलाई अगाडि आउन चाहन्छु।
साथैमा काउन्सिलका सेक्रेटरी डिकेन देवराज गुरुङज्यूलाई पनि अगाडि आउन अनुरोध गर्दछु प्रेजेन्टेसनको लागि।
यसरी लेखेको छ, हे परमेश्वर र स्वर्ग पिता, जुन कुराहरू म परिवर्तन गर्न सक्दिनँ, ती मलाई स्वीकार गर्ने शान्त र स्थिर मन दिनुहोस्। र जुन कुराहरू परिवर्तन गर्न सक्छु, ती परिवर्तन गर्नको लागि मलाई साहस र धैर्यता दिनुहोस्। र यी दुई कुराको अर्थ छुट्याउन र बुझ्नलाई येशू प्रभुद्वारा बुद्धि र समझ दिनुहोस्। आमेन। मेरो यो शब्दसँगै मेरो आजको टेस्टिमोनी सेयरिङ म यहीँ सकाउन चाहन्छु। धन्यवाद सुनिदिनु भएकोमा। प्रभुले हजुरहरू सबैलाई आशिष गर्नुभएको होस्, दिनुभएको होस्। जय मसीह।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, "सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ, तिनीहरूलाई शान्ति। आमेन। हालेलुया। जय मसीह।
फेरि आन्टीले हल्लाइदिइहाल्यो फेरि हात। हेलो साथीहरू, आज हामी यहाँ क्रिसमस क्यारोल सेलिब्रेसन गर्दैछौँ। यहाँ हङकङको सबै चर्चहरू एकैसाथ मिलेर आज हामी सेलिब्रेसन गर्दैछौँ। मान्छेहरू सबैजना टन्नै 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 टन्नै, सबैजना टन्नै छन्। सबै मण्डलीहरूले पालै पालो पर्फर्मेन्सहरू गरिराख्नु भएको छ परमेश्वरको महिमाको लागि पालै पालो।
खाना दिने कार्यक्रम भइरहेछ यहाँ। कल्चरल ड्रेसमा हाम्रो बहिनीहरू।
पछि मसँग बातचित गर्दै हुनुहुन्थ्यो, हामीले सिक्नुपर्ने कुरा चाहिँ हङकङको मण्डलीबाट धेरै रहेछ भनेर भन्दै हुनुहुन्थ्यो।
साथीहरू, अब सकियो हाम्रो कार्यक्रम आजको। सबैजना खानपिन पनि हुँदैछ।
अनि मलाई त लागेन। तर पनि जुन चाहिँ एउटा अतिथि सत्कारदेखि लिएर अरू गर्नुपर्ने कुराहरू, परमेश्वरको महिमा गर्नुपर्ने, अनि स्वर्गीयमा के छ सिस्टम, स्वर्गीयको रहस्य के छ, स्वर्गीयको
तपाईँहरू बस्न सक्नुहुनेछ। र साथै यहाँ कार्यक्रम सकिसकेपछि, यहाँबाट निस्किसकेपछि हामीलाई मेन पावरको एकदम ठुल्ठुलो पाखुरा भएको दाजुभाइहरू चाहिँ अलिक बिस्तारै बिस्तारै जानु होला है। यहाँ हामीलाई मेन पावरको आवश्यक परेको कारणले गर्दाखेरि हामीलाई सहायता गर्नुपर्छ है।
बाबु, बहिनीको बाबु हो।
श्रीमतीहरू पनि अगाडि आइदिनु होला फोटो खिच्नको लागि।
साथीहरू, अब सकेको, नानीहरूसँग राम्रोसँग भिडियो खिच्न नि पाएन, भिडभाडमा यस्तै भएछ। अब निस्किन लाग्यो। जय मसीह आन्टी। ए, यो हो। ल यहाँ हामी यहाँ बच्चा टोलीहरू यो पछाडि पछाडि ओल्याङ ओल्याङ भयो, बस्यो। राम्रोसँग भिडियोहरू पनि खिच्न पाइएन साथीहरू। ल है, आजको कार्यक्रम मजाले भिडियो बनाऊँ भनेको, भ्लग गरौँ भनेको साथीहरू, यस्तै भयो हुलमुलमा। फेरि हामी त ढिलो पनि आयो, भइसकेको थियो।
ओके, ल आउनुहोस् है। 1 2 3।